Factors causing the shift in demand curve. माग वक्रको स्थानान्तरण हुने कारणहरू। वस्तुको मूल्यमा कुनै परिवर्तन नभई अन्य तत्त्वहरूमा परिवर्तन हुँदा मागको परिमाणमा परिवर्तन भई माग रेखा सुरुको स्थानबाट दायाँ तथा बायाँतिर सर्ने गर्दछ भने यसलाई नै मागको सराई वा स्थानान्तरण भनिन्छ। माग रेखा स्थानान्तरण हुनुको कारणहरू यस प्रकार रहेका छन्। नम्बर 1, आम्दानीको स्तरमा परिवर्तन, चेन्ज इन इन्कम लेभल। कुनै वस्तुको मूल्य स्थिर भए तापनि यदि उपभोक्ताको आम्दानीमा परिवर्तन भयो भने माग वक्र स्थानान्तरण हुन्छ। यदि उपभोक्ताको आम्दानी बढ्यो भने उसको क्रय शक्ति पनि बढ्छ। फलस्वरूप मागमा पनि वृद्धि भई माग वक्र माथितिर स्थानान्तरण हुन्छ र यसैगरी उपभोक्ताको आम्दानी घट्यो भने उसको क्रय शक्ति घट्छ र उसको माग स्वतः घट्न गई माग वक्र तलतिर स्थानान्तरण हुन्छ। नम्बर 2, स्वाद, रुचि तथा फेसनमा परिवर्तन, change in taste, preference and fashion. कुनै पनि वस्तुको मागलाई प्रभाव पार्न उपभोक्ताको स्वाद तथा फेसनले महत्त्वपूर्ण भूमिका खेल्दछ, तर उपभोक्ताको रुचि तथा फेसन समयअनुसार परिवर्तन भइरहन्छ। यदि कुनै वस्तुलाई उपभोक्ताले बढी रुचाए भने त्यो वस्तुको मूल्यमा कुनै परिवर्तन नहुँदा पनि बढी माग हुन्छ, तर उपभोक्ताले रुचाएनन् भने सो वस्तुको माग कम हुन्छ। त्यसकारण उपभोक्ताको स्वाद, रुचि तथा फेसनले माग वक्रलाई स्थानान्तरण गराउँछ। नम्बर 3, प्रतिस्थापन तथा पूरक वस्तुको मूल्यमा परिवर्तन, change in price of substitute and complementary goods. प्रतिस्थापन तथा पूरक वस्तुको मूल्यमा कुनै परिवर्तन नभए तापनि माग परिमाणमा परिवर्तन ल्याउन सक्दछन्। यदि बजारमा समान प्रकृतिका दुईवटा वस्तुहरू छन् र उसको उपयोगिता पनि समान छ भने यस्तो वस्तुलाई प्रतिस्थापन वस्तु भनिन्छ। यदि कुनै एक वस्तुको मूल्यमा परिवर्तन भयो भने अर्को वस्तुको माग प्रभावित हुन्छ। यसैगरी यदि एउटा वस्तुको प्रयोग गर्न अर्को वस्तुको आवश्यकता पर्छ भने यस प्रकारको वस्तुलाई पूरक वस्तु भनिन्छ। यदि पूरक वस्तुहरूमध्ये कुनै एउटा वस्तुहरूको मूल्यमा वृद्धि भयो भने अर्को वस्तुको माग घट्छ। यसको ठिक विपरीत मूल्य घट्यो भने अर्को वस्तुको माग वृद्धि हुन्छ। यस प्रकारले माग वक्र स्थानान्तरण हुन्छ। नम्बर 4, प्रविधिमा परिवर्तन, टेक्नोलोजिकल चेन्ज। वर्तमान समयमा प्रविधि एकदमै छिटो परिवर्तन भइरहेको छ। दिन प्रतिदिन प्रविधिमा नयाँ नयाँ खोज तथा आविष्कार भइरहेका छन्। धेरै समय पहिला गीत बजाउनको लागि क्यासेटको प्रयोग गरिन्थ्यो। त्यसपछि सिडी र डिभिडीको आविष्कार भयो र पहिला एकदमै लोकप्रिय रहेको क्यासेट बिस्तारै हराउँदै गयो। त्यसपछि पनि एसडी कार्डको आविष्कार भयो र सिडी डिभिडी पनि हराउन गयो र अहिले एसडी कार्डको क्षमता बढाउन प्रतिस्पर्धा चलिरहेको छ। पहिला 500 MB, 1 GB, 2 GB, 8 GB हुँदै र सोभन्दा बढी पुगिसकेको छ। यस उदाहरणबाट यो प्रष्ट हुन्छ कि प्रविधिको विकासले नयाँ वस्तुको आविष्कार हुँदा पुरानो वस्तुको माग परिमाणमा एकदमै धेरै नकारात्मक प्रभाव पार्छ। र यसैगरी पाँचौँ छ उपभोक्ताको सङ्ख्यामा परिवर्तन, change in number of consumer. उपभोक्ताको सङ्ख्याले पनि वस्तुको माग परिमाणमा धेरै प्रभाव पार्छ। यदि उपभोक्ताको सङ्ख्या धेरै छ भने वस्तुको माग परिमाण वृद्धि हुन्छ, तर त्यही उपभोक्ताको सङ्ख्या कम हुन्छ भने वस्तुको माग परिमाणमा स्वतः कमी आउँछ र माग वक्र स्थानान्तरण हुन्छ।